इङ्ग्लिस बोल्न पनि मन गर्नुहुन्छ, सिक्न पनि मन गर्नुहुन्छ, तर पढ्न चाहिँ अल्छी गर्नुहुन्छ भने कसरी सिक्नुहुन्छ त? भिडियो लामो देख्नुहुन्छ, ए लामो भिडियो त के हेर्नु अल्छी लाग्छ, टाइम वेस्ट गर्छ भन्नुहुन्छ। अङ्ग्रेजी सिक्न चाहनुहुन्छ भने यो बस धेरै लामो हुँदैन, 9 देखि 10 मिनटको भिडियो हुन्छ, पुरा हेर्नुहोस् क्या, तपाईँले केही न केही कुरा पक्कै पनि सिक्नुहुन्छ। सो भिडियोलाई स्क्रोल नगर्नु होला, पक्कै पनि केही न केही कुरा सिक्नुहुन्छ। सिक्नु भएन भने तपाईँले मलाई डाइरेक्ट म्यासेज गरेर सोध्न पनि सक्नुहुन्छ, सर मैले यो कुरा बुझिनँ भनेर। सो त्यस कारणले गर्दा तपाईँहरू इङ्ग्लिस पनि बोल्न मन गर्ने, सिक्न मन गर्ने, तर भिडियो हेर्न चाहिँ अल्छी लाग्ने नगर्नु होला। भिडियो हेर्नुभयो भने सिक्नुहुन्छ क्या, केही सिक्नु भएन भने अलिकति नलेज आउँछ। यही भिडियो अर्कोचोटि फेरि दोहोऱ्याएर हेर्नुभयो भने अझै धेरै कुराहरू सिक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि भिडियोलाई अन्तिम समय हेर्नुहोला। सो यहाँ आजको कक्षामा तपाईँहरूलाई एकदमै धेरै डेली युजफुल कुराहरू सिकाउँदैछु। हामीले दैनिक जीवनमा प्रयोग गर्ने कुराहरू कस्तो हुन्छ भन्दाखेरि इङ्ग्लिसमा म यस्तो गर्न चाहन्छु, त्यस्तो गर्न चाहन्छु भनेर भन्नु पर्यो भने अझै हाम्रो मिठो तरिकाले, अलिकति एडभान्स तरिकाले कसरी भन्ने त होइन। जस्तै एक्जाम्पलको लागि म यस्तो गर्न चाहन्छु, म त्यस्तो काम फलाना ढिस्कानो काम गर्न चाहन्छु भनेर भन्नु पर्यो भने लास्टमा चाहन्छु चाहिँ भन्ने उयो आउनु पर्यो क्या, उयो तपाईँको के हुनु त भनाइ चाहिँ हुनु पर्यो। जस्तै म यस्तो गर्न चाहन्छु, म फुटबल खेल्न चाहन्छु, म घर जान चाहन्छु, म यस्तो गर्न, उनीहरू त्यस्तो गर्न चाहन्छन्, हामीहरू यस्तो गर्न चाहन्छौँ, त्यो भाइ यस्तो गर्न चाहन्छ भनेर कसैलाई प्रश्न भन्दा पनि आफ्नो इच्छा व्यक्त गर्नु पर्यो भने कसरी गर्ने त भन्दाखेरि त्यो आजको क्लासमा म तपाईँलाई त्यो सिकाउँदैछु एकदमै राम्रो तरिकामा। आज तपाईँहरूले त्यो वान टूको युज गर्न सिकाउँदिनँ म। जस्तै म विद्यालय जान चाहन्छु भन्दाखेरि I want to go to school भनिन्छ, तर अलिकति त्यो वान टूको सट्टामा अलिकति केले रिप्लेस गर्न सकिन्छ त, अलिकति अझै एडभान्स खालको इङ्ग्लिस, अझै राम्रो खालको इङ्ग्लिस चाहिँ कसरी बनाउने भन्ने कुरा आजको क्लासमा म तपाईँहरूलाई सिकाउँदैछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। सो तपाईँहरूले हेर्नुभयो भने चाहिँ बुझ्नुहुन्छ, डेफिनेटली बुझ्नुहुन्छ। सो त्यसको लागि तपाईँहरूले के गर्नुपर्छ भने अनलाइन क्लास लिन चाहनुहुन्छ भने पनि म्यासेज गर्नुहोला र अगाडिका क्लासहरू छुटेका होलान्, तपाईँको जिरो लेभलदेखिका क्लासहरू छुटेका छन्, तपाईँहरूले म्यासेज गर्नुहोला, तपाईँहरूलाई लिङ्क राखिदिन्छु म। सो मैले तपाईँलाई सिकाउने के हो भने कुनै पनि कुरा गर्न यस्तो गर्न चाहन्छु, त्यस्तो गर्न चाहन्छु भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा सबैभन्दा सुरुमा सब्जेक्ट राख्ने है। सब्जेक्ट भनेको कुन व्यक्ति के गर्न चाहन्छ त्यो व्यक्ति राख्ने यहाँ। अनि वुड लाइक टु भन्ने, यसलाई सो WOULD वुल्ड भन्नु हुँदैन यसलाई, it's not would, it's would है, वुड भन्ने यसलाई वुड है, वुड भन्ने। अनि लाइक टु भन्ने, would like to, subject would like to भन्ने। अनि भर्ब वान के काम गर्न चाहनुहुन्छ त्यो भर्ब वान, अनि अब्जेक्ट के गर्न चाहनुहुन्छ त्यो पछाडि राख्ने, जसको अर्थ हुन्छ नचाहन्छु। यो वुड लाइक टुको सट्टामा हामी प्रायः चाहिँ वान टू वान टू युज गरिरहेको हुन्छौँ। त्यो वान टूलाई युज गर्न पनि सकिन्छ, तर यो वुड लाइक टु चाहिँ के छ त अलिक रेस्पेक्टफुल छ, अलिक हम्बल छ, अलिक नम्रता, अलिक यो जस्तै I want to play भनौँ भने म खेल्न चाहन्छु, I would like to play भनौँ भने म खेल्न चाहन्छु। तर त्यो I want to प्लेको सट्टामा I would like to play भनौँ भने वुड लाइक टुले चाहिँ अलिकति मिठास, अलिकति रेस्पेक्टफुल, तपाईँले जुन कुरा बोल्नु हुँदैछ नि अलिकति राम्रो सुनिन्छ है। त्यस कारणले गर्दा अब सबैभन्दा सुरुमा के छ भने म अङ्ग्रेजी सिक्न चाहन्छु भन्ने एउटा वाक्य छ, हेर्नुहोस् है, तपाईँहरूले अल्छी नगरी हेर्नु होला भिडियोमा। सो म अङ्ग्रेजी सिक्न चाहन्छु भनेर कसैले भन्यो भने, कसैलाई मलाई अङ्ग्रेजी सिक्न मन छ, म अङ्ग्रेजी सिक्न चाहन्छु भनेर भन्नु पर्यो भने कसरी भन्ने त स्ट्रक्चर युज गरेर म तपाईँलाई सिकाइदिन्छु। सो म अङ्ग्रेजी सिक्न चाहन्छु भनेर भन्न चाहनुहुन्छ भने तपाईँले सबैभन्दा सुरुमा सब्जेक्ट राख्ने है। म भनेको के हो त आई, अनि के राख्ने त वुड लाइक टु भन्ने, I would like to, I would like to, I would like to होइन, I would like to, I would like to भयो नि होइन, subject I would like to भयो। अनि भर्ब वान के गर्न चाहनुहुन्छ त सिक्न, सिक्नुलाई के भन्छ learn, I would like to learn, म सिक्न चाहन्छु। के सिक्न चाहनुहुन्छ त अङ्ग्रेजी, अङ्ग्रेजीलाई के भनिन्छ त इङ्ग्लिस भनिन्छ। So I would like to learn English, म इङ्ग्लिस सिक्न चाहन्छु। So I would like to learn English, म अङ्ग्रेजी भाषा सिक्न चाहन्छु। सो वान टू भन्दा पनि हुन्छ, यसको सट्टामा I want to learn English भन्दा पनि हुन्छ, तर यो वुड लाइक टुले चाहिँ अझै के बनाउँछ त अझै राम्रो सुनिन्छ है। हामीले यसरी युज गर्न सक्छौँ। अर्को हेर्नु होला, हामी प्रश्न सोध्न चाहन्छौँ, अलिकति अब यसलाई दुई तरिकाले बनाउन सकिन्छ होइन। अब यो वुड लाइक टुको सट्टामा वान टूको युज गर्न पनि सकिन्छ। We want to ask a question भन्दा पनि भयो, तर त्यो वान टू भन्दाखेरि तपाईँले त्यही ठाउँमा we would like to भन्नुभयो भने त्यो मान्छेले के बुझ्छ भन्दाखेरि अलिक राम्रो तरिकाले बोल्न जानेको रहेछ। नेपाली भाषामा पनि त तरिका हुन्छ नि होइन। म तपाईँलाई एउटा प्रश्न सोध्छु ल भनेर कसैलाई भनेर म हजुरलाई एउटा प्रश्न सोध्छु है त, नरिसाउनु है त, त्यो एउटा हुन्छ नि त भन्ने तरिका है, शिष्टता मान्छेको जुन एटिकेट हुन्छ नि, शिष्टाचार कसरी बोल्ने भन्ने कुरा छ, त्यही हो क्या। इङ्ग्लिसमा पनि धेरै तरिकाहरू हुन्छन्। सो सब्जेक्ट के हो त वी, किनभने हामी भनेको वी हो। अनि वुड लाइक टु भन्ने, we would like to, we would like to, we would like to भन्ने। अनि अब के गर्न चाहन्छौँ त हामी, के काम गर्न, सोध्न, सोध्नुलाई के भन्छ ask. So we would like to ask, हामी सोध्न चाहन्छौँ। के सोध्न चाहन्छौँ त अब्जेक्ट प्रश्न, प्रश्नलाई के भनिन्छ त a question, a question. So we would like to ask a question, हामी एउटा प्रश्न सोध्न चाहन्छौँ। अर्को हेर्नुहोस्, म अझै जान्न चाहन्छु।
मलाई अझै धेरै जान्न मन छ भन्नु पर्यो भने यो तपाईँहरूले स्ट्रक्चर मैले दिएको अहिलेसम्मको स्ट्रक्चरहरू सबै याद गर्दै प्र्याक्टिस गर्दै हुनुहुन्छ भने नि तपाईँलाई एकदमै धेरै सजिलो हुन्छ है अङ्ग्रेजी सिक्न। त्यस कारणले गर्दा सम्पूर्ण स्ट्रक्चरहरू चाहिँ कपीमा कसले लेख्नु हुँदैछ मलाई आज चाहिँ कमेन्ट बक्समा सर म जहिले कपीमा लेख्छु भनेर भनिदिनुहोस् है, म किनभने चिन्नु पनि पर्छ मैले को को चाहिँ एकदमै धेरै मेहनती हुँदो रहेछ। सो सर मैले चाहिँ हजुरको प्रत्येक कुराहरू लेख्ने गरेको छु भन्नुलाई। सो म अझै जान्न चाहन्छु भन्नु पर्यो भने मलाई अझै जान्न मन छ, अब कसरी भन्ने त? यसलाई दुई तरिकाले भन्न सक्यो होइन। I want to know more भन्दा पनि हुन्छ। अब यसलाई हामीले वान्ट टूको युज गर्न सिकेका छैनौँ। सो सबैभन्दा सुरुमा सब्जेक्ट के हो त? आई, अनि वुड लाइक टु भन्ने, I would like to, यहाँ अलिकति अटेन त्यसको लागि sorry. So I would like to भन्ने, I would like to भन्ने भर्ब वान के गर्न चाहनुहुन्छ? जान्नु, जान्नुलाई के भन्छ? Know, I would like to know. अब अब्जेक्ट छ, के गर्न? अझैलाई के भनिन्छ? मोर, मोर भनिन्छ क्या, मोर। बाँकी कुरा पछाडि राखिदिने। I would like to know more, I would like to know more about your plans. म तपाईँको प्लान्सको बारेमा अझै जान्न चाहन्छु। तपाईँले यो याद पनि गर्नुलाई, I would like to know more भनेको म अझै जान्न चाहन्छु। यो वुड लाइक टुको सट्टामा तपाईँले I want to know more भन्दा पनि हुन्छ, अलिकति मिठा सुनिएन, प्रयोगै नगर्नु भन्ने होइन, अलिकति I would like to use गर्दाखेरि चाहिँ मिठा सुनिन्छ भन्ने कुरो मात्र हो। सो तपाईँहरूले यो स्ट्रक्चर युज गरेर यसरी धेरै किसिमका वाक्यहरू अलिकति शिष्टता तरिकाले वुड लाइक टुको युज गरेर मजाले बनाउन सक्नुहुन्छ। प्र्याक्टिस चाहिँ गर्नुलाई। ल अझै तिनवटा तपाईँहरूले हेर्नु होला, यो एकदमै धेरै सजिलो छ। भिडियोलाई पज गर्नु होला, बनाउनु होला, अनि त्यस पछाडि मिल्यो कि मिलेन चेक गर्नु होला है त। सो उनी केही भन्न चाहन्छन् है, उनी केही भन्न चाहन्छन्, उनको मन केही भन्न मन लागिरहेछ उनलाई भन्ने कुरा यो त मैले तपाईँहरूलाई बुझाइराख्नै पर्दैन, नेपाली त होइन। सो उनी केही भन्न चाहन्छन् भनेपछि बुझ्नु पर्यो, लास्टमा चाहन्छु, चाहन्छौ, चाहन्छन्, चाहन्छन् आउनु पर्यो क्या। सो सब्जेक्ट के हो त? उनी भनेको सी, अनि वुड लाइक टु भन्ने, she would like to भन्ने, अनि भर्ब वान के गर्न चाहन्छन्? भन्न चाहन्छन्। भन्नुलाई के भनिन्छ? Say. She would like to say, उनी भन्न चाहन्छन् केही, केही भन। अब केहीलाई के भन्ने त? केही कुरा, केहीलाई के भन्ने त? समथिङ भन्ने। समथिङ भनेको केही कुरा, केही वस्तु, केही चिज होइन, something. So she would like to say something, उनी केही भन्न चाहन्छन्। गाह्रो छैन है, प्र्याक्टिस गर्नु होला। अर्को हेर्नु होला, हामी ब्रेक लिन चाहन्छौँ है, चाहन्छौँ, हामी ब्रेक लिन चाहन्छौँ। धेरै बेर काम गरियो, अब एकछिन हामी ब्रेक लिन चाहन्छौँ, अलिकति शिष्ट तरिकाले भन्नु पर्यो होइन। We want to पनि भन्न सक्यो, तर त्यसको सट्टामा यो प्रयोग गर्न सकियो भन्न होइन। सो हामी भन्दाखेरि वी, अनि वुड लाइक टु भन्ने, we would like to के गर्न? लिन, लिनुलाई के भन्छ? Take. We would like to take, verb one हो नि त, verb one take. We would like to take, ब्रेकलाई के भन्छ त? A break. We would like to take a break, हामी ब्रेक लिन चाहन्छौँ। So we would like to take a break, हामी ब्रेक लिन चाहन्छौँ। ब्रेक लिनुलाई टेक अ ब्रेक भनिन्छ है त। I would like to take a break for a while, म केही समयको लागि ब्रेक लिन चाहन्छु है। सो यसरी म म्यानेजरलाई भेट्न चाहन्छु, मलाई एकदमै रिस उठेको छ, म यस्तो कुरा मलाई मन पर्दैन, म स्टाफसँग यो कुरा गर्न चाहदिनँ, मलाई म्यानेजरसँग भेट्नु छ भन्नु पर्यो तपाईँले होइन। भेट्न चाहन्छु भन्नु पर्यो भने सब्जेक्ट म भनेको कारणले आई, अनि वुड लाइक टु भन्ने, I would like to verb one, के गर्न चाहनुहुन्छ? भेट्न, भेट्नुलाई के भनिन्छ? Meet. I would like to meet, म भेट्न चाहन्छु। अब्जेक्ट कसलाई त? टु हुम, कसलाई त? The manager, म्यानेजरलाई होइन, manager. So I would like to meet the manager, म म्यानेजरसँग भेट्न चाहन्छु। सो एकदमै सजिलो छ, तपाईँहरूले यस्तो यो वुड लाइक टुको युज गरेर धेरै सेन्टेन्सहरू बनाउनुला। जस्तै म टिभी हेर्न चाहन्छु, I would like to watch TV होइन। म फुटबल खेल्न चाहन्छु, I would like to play football. म तिमीलाई माया गर्न चाहन्छु, I would like to love you. So यसरी पनि हामीले बनाउन सकिन्छ है। ल तपाईँहरूको लागि भनेर मैले अन्तिममा है, जो कसले अहिलेसम्म कपीमा लेख्नु हुँदैछ, मैले अगाडिदेखि सबै पढाएको, मैले लेख्दैछु है सर, तपाईँले सबै अगाडिदेखिको भनेर मलाई कमेन्ट बक्समा चाहिँ भनिदिनु होला है, म लेख्दैछु भनेर, ताकि म तपाईँहरूलाई मेरो डेली भिडियो हेर्ने को हुनुहुन्छ, सधैँ हेर्ने को हुनुहुन्छ, सधैँ हेर्छु भनेर कमेन्ट गर्नु, म सधैँ हेर्छु सधैँ लेख्छु भनेर को हुनुहुन्छ मैले चिन्नुपर्छ मेरो विद्यार्थीहरूलाई है। त्यस कारणले गर्दा तपाईँहरूले कमेन्ट गरिदिनु होला है, केहीलाई त म चिन्छु, त्यही भएर कतिले त कमेन्ट गर्नु नि हुन्न, त्यस कारणले गर्दा। सो म तिमीलाई धन्यवाद भन्न चाहन्छु होइन, भन्नुलाई के भन्छ? से भन्छ होइन, SAY से भन्दा पनि हुन्छ, डाइरेक्ट धन्यवाद दिनुलाई thank पनि भन्छ होइन, thank object you भइहाल्यो।
ऊ केही खान चाहन्छ, केहीलाई के भनिन्छ अरे? समथिङ भनिन्छ। यो स्ट्रक्चर लगाएर भन्ने। हामी पानी पिउन चाहन्छौँ, कसरी भन्ने सिकिहालेँ मैले। म सरी भन्न चाहन्छु भन्नुलाई के भनिन्छ त? से भनिन्छ। सो तपाईँले यो स्ट्रक्चर युज गरेर एकदम मजाले प्रष्ट बुझ्नुभयो भन्ने म आशा गर्छु। यदि अनलाइन कक्षा लिन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला, मैले कमेन्टमा नम्बर दिएको छु। अगाडिदेखिका भिडियोहरू तपाईँले जिरो लेभलदेखिका हेर्न छुटाउनु भएको छ भने प्लिज मलाई कमेन्ट बक्समा अथवा मेसेजमा आएर लिङ्क माग्नुहोला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र सब्सक्राइब र प्लिज सेयर चाहिँ गरिदिनु होला। अरू केही नगरे पनि सेयर चाहिँ गरिदिनु होला। र आजको भिडियोबाट तपाईँले केही कुरा सिक्नुभयो भने यो कमेन्ट बक्समा भन्नु होला, नजानेको नबुझेको कुराहरू सोध्न सक्नुहुन्छ। सो भोलि पनि तपाईँलाई यस्तै इन्ट्रेस्टिङ र न्यू इम्पोर्टेन्ट टपिकहरूमा पढाउने छु। त्यति बेरसम्मको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much everyone, thanks for watching.